नमस्कार, फेरि पनि म्याथमेटिकल लाइट फर अल स्टुडेन्ट्स हाम्रो जुन युट्युब च्यानल रहेको छ त्यो च्यानललाई सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि स्वागत छ। आजको यस भिडियोमा म घाताङ्कयुक्त समीकरणका सर्ट क्वेसनको बारेमा म जानकारी दिन गइरहेको छु। भाइ बहिनीहरूले विशेष गरिकन घाताङ्कयुक्त समीकरण कक्षा 10 र एसईमा 3 मार्क्सको आउँछ भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु र यस भिडियो मार्फत पनि तपाईलाई जानकारी गराउन चाहन्छु। विशेष गरी यसका 3वटा रुल छन् र 3वटा रुल जानेपछि 3 मार्क्स पनि प्राप्त गर्न सकिन्छ। जस्तो उदाहरण, आधार अथवा बेस एउटै छ भने बेस बराबर छ भने पावर बराबर हुन्छ, पावर बराबर छ भने बेस बराबर हुन्छ। अर्को थर्ड नम्बरमा छ अंशलाई हर, हरलाई अंशमा रूपान्तरण गऱ्यौँ भने त्यसको पावर ऋणात्मक हुन्छ वा नेगेटिभ हुन्छ भन्ने कुरा हामीले यो फर्मुला देखाएका छौँ। र यो फर्मुलालाई तपाईले भिडियोलाई जुम गरेर पज गरेर तपाईहरूले रोकेर तपाईहरूले सार्न सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। तपाईले अक्षर देखिएन भने पनि तपाईले हल्का जुम गरेर तपाईले भिडियो र सबै हेर्न सक्नुहुनेछ। अब म समयलाई कुनै बर्बादी नगरिकन विषयवस्तुतिर म लैजान गइरहेको छु। आजको घाताङ्कयुक्त समीकरणको जुन सर्ट क्वेसन छ त्यो सर्ट क्वेसनको बारेमा म जानकारी दिन गइरहेको छु। नम्बर 1 मा के रहेको छ भन्दा हाम्रो यहाँ एउटा प्रब्लम छ, एउटा समस्या छ जहाँ 3 को पावरमा x plus 1 plus 3 को पावरमा x equal to 108 हाम्रो एउटा समस्या रहेको छ। यो समस्यालाई यो घाताङ्कयुक्त समीकरणका सूत्रहरू प्रयोग गरेर कसरी हल गर्ने यस सम्बन्धमा म जानकारी गराउन गइरहेको छु। अब यसलाई म हल गर्दैछु। यसलाई हल गर्दाखेरिमा अब हाम्रो एउटा के रुल हुन्छ त भन्दा हाम्रो घाताङ्कको रुल, इन्डिसिसको रुल के हुन्छ, ए को पावर m equal to a को पावर m into a को पावर n। Base एउटै छ भने पावर हाम्रो जोडिन्छ, m plus n हाम्रो यो एउटा फर्मुला हुन्छ। अब यस्तो जोडिएको छ भने छुट्याउन सकिन्छ, छुट्टिएको छ भने जोड्न सकिन्छ। त्यस कारणले दायाँ र बायाँ बराबर भनेपछि त यताको बराबर यो, यताको बराबर यो। अब लेफ्ट ह्यान्ड राइट ह्यान्ड चाहिँ बराबर हुन्छ भने यो बराबर यो गर्न सकिन्छ, यो बराबर यो गर्न सकिन्छ। त्यसै कारणले यहाँ जोडको रूपमा देखिएको हुनाले अब हामी के गर्छौँ त यसलाई विच्छेदन गर्छौँ, यसलाई टुक्र्याउँछौँ हामीले। यसलाई 3 को पावर x dot 3 को पावर 1 गर्दाखेरिमा बेस एउटै भयो, पावर जोडिएर x plus 1 हुने भयो। त्यसै कारणले गर्दाखेरिमा यसरी यसलाई यसरी राख्न सकियो। अब रह्यो 3 को पावर x equal to 108 उतातिर बाँकी छँदैछ। अब हामीले यो टर्मलाई हेऱ्यौँ भने 3 को पावर x र 3 को पावर x यहाँतिर के छ त भन्दा कमन छ। त्यो कमन भएको हुनाले हामीले यसलाई साझा तानिदिने अथवा कमन तानिदिने। 3 को पावर x common आउँदा बित्तिकै यहाँ 3 को पावर 1 हो, 3 को पावर 1 लेख्नु पर्दैन, 3 मात्रै भयो। प्लस यस 3 को पावर x बाहिर गइसकेपछि यसको ठाउँमा केही रहेन भने 1 रह्यो, 1 इक्वल टु कति रह्यो त भन्दा 108 भयो। अब हामीले के गर्ने हो त भन्दाखेरिमा यसलाई जोडौँ। अब यो गुणनको रूपमा राख्न सकिन्छ। 3 को पावर x equal to into 3मा 1 जोडेपछि 4 भयो, इक्वल टु अब 108 भयो। राइट ह्यान्डमा त त्यो छँदैछ। अब 3 को पावर x यहीँ रह्यो भने बाँकी गुणनको भागमा लैजाने अथवा बोथ साइड, यहाँ 4 छ भने 4ले भाग बोथ साइड गर्नुहोस्, 5 छ भने 5ले बोथ साइड गर्नुहोस्, 8 छ भने 8ले बोथ साइड गर्नुहोस्। त्यो बुझे पनि भयो अथवा यसरी बुझे पनि भयो। 3 को पावर x equal to यो गुणनमा छ, अब यसलाई भागमा लैजाउँ, 108 का अपन 4। अब काटौँ यसलाई, 4ले काटिदिउँ, 4 दुना 8, अब यहाँ 2 रह्यो, 2 रहेछ पछाडि 8 छ 28 भयो, 4 7 28 भयो। अब हामीले के गर्ने हो त भन्दा 3 को पावर x equal to अब त हाम्रो यहाँनिर त 27 मात्रै रह्यो। अब हामीले यो 27लाई टुक्र्याउने हो, 27लाई टुक्र्याउँ। अब 27 बिजोडी भएको हुनाले 3, 3ले खाएन भने 5, 5ले खाएन भने 7 हो। अब जोडी छ भने त डाइरेक्ट 2ले नै खान्छ, त्यस कारणले 3ले 3 नङ 27, फेरि 3ले खुवाइदिउँ, 3 तिया 9। अब 27लाई टुक्रा गर्दाखेरिमा 3वटा 3 हामीले प्राप्त गर्ने भएको हुनाले यसलाई 3 को पावर x र यो 27 को ठाउँमा 3 को पावर 3 गर्दाखेरिमा 27 भयो। अब हाम्रो एक नम्बरको रुल अथवा एक नम्बरको सूत्र बेस बराबर पावर बराबर, त्यसैले बेस यहाँ बराबर भइसक्यो, 3 3 बराबर भइसक्यो। देयरफोर अब हाम्रो पावर बराबर गर्दाखेरिमा x equal to 3 हाम्रो के भयो त एन्सर हुन गयो। यसरी हाम्रो एक नम्बरको यो उद्देश्य हाम्रो पुरा भइसक्यो। अब हामीले जान्नु भने यस्ता खालका हिसाबहरू अरू पनि होलान्, तपाईहरुले खोजेर प्र्याक्टिस गरेर विभिन्न पुस्तकहरू छन्, पाठ्य पुस्तक भयो, डिआर सिमखडाको भयो, अन्य प्र्याक्टिस बुकहरू पनि छन्, टेन सेट भयो आदि इत्यादि ठाउँमा तपाईहरुले खोजेर यस्ता प्रकारका हिसाबहरू यहाँसँग रिलेटेड यिनी खालका हिसाबहरू खोजेर प्र्याक्टिस गर्ने। यदि आएन छ भने तपाईहरुले त्यो हिसाबलाई कमेन्टमा राखिदिनु होला, त्यसको भिडियो बनाएर तपाईहरु समक्ष पुगाउनेछु। तर त्यो पुगाउनका लागि तपाईले यो च्यानललाई लाइक, सब्सक्राइब, फलो अप गर्नै पर्ने हुन्छ। यदि तपाईले गर्नु भएन भने मैले भिडियो अपलोड गरेका भिडियो तपाईहरु समक्ष पुग्ने छैन, यो तपाईले थाहा पाउनुहुनेछ। र गजबले मलाई लाइक सब्सक्राइब गरिदिनु होला र मेरो हौसला प्रदान हुनेछ। र म यो विषयवस्तु सबै कुनै ठाउँमा नराख्नेकन राष्ट्रिय उद्देश्य पुरा हुने गरिकन नेपाल सरकारले राखेका उद्देश्य, युनिटका उद्देश्य पुरा हुने गरी म तपाईहरुको भिडियो बनाएर राखिदिन्छु। अब म यसैको दोस्रो चाहिँ स्टाइलमा जान्छु, दोस्रो नम्बरमा जान्छु म। दोस्रो नम्बरमा ल भाइ बहिनीहरू, दोस्रो नम्बर क्वेसन नम्बर 2 को लागि मैले एउटा सोलुसन गर्न गइरहेको छु। अब हाम्रो मान्नुहोस् 2x को होल पावरमा 5 इक्वल टु 32 छ मान्नुहोस्। अब 32 छ भने अब हाम्रो यो हिसाबलाई हल गर्ने तरिका, अब बोथ साइड बिचमा बराबर भएको हुनाले समीकरणको रूपमा भएको हुनाले अर गरेर कमा दिइदिनु होला। 2 को पावर x को होल पावरमा 5 जस्ताको तस्तै। अब 32लाई टुक्र्याउँ, यसलाई 32लाई टुक्र्याउँदाखेरिमा 2ले, अब जोडी भयो हुनाले मैले डाइरेक्ट 2ले दिएँ, 2 16 दुना 32, फेरि जोडी आयो 2ले 2, 2 8 16, फेरि जोडी आयो 2ले 2 चौको 8, फेरि 2ले 2 दुना 4, 1 2 3 4 5, पाँचवटा 2 प्राप्त भयो। त्यसै कारणले 2 को पावर 5 गर्दाखेरिमा 32 हुन जाने भयो। अब अर्को कुरा सेकेन्डले भनेको छ पावर बराबर छ भने बेस बराबर हुन्छ, पावर बराबर बेस बराबर, बेस बराबर पावर बराबर हो। यो दुईटा रुल हामीले यहाँनिर थाहा पाउनु पर्ने हुन्छ। अब के भयो त भन्दाखेरिमा यहाँ त पावर 5 5 भयो, त्यसैले बेस बराबर यताको बेस कति हो त भन्दाखेरिमा 2x हो भने उताको बेस कति हो त 2 हो। अब के भयो त भन्दाखेरिमा फेरि अघिको जस्तै रुल, x गुणनमा भइदिएको हुनाले यसलाई भाग लैजाऊ अथवा बोथ साइड 2ले 2ले के गर्न पाइयो, भाग गर्न पाइयो, अथवा 2x लाई 2ले भाग गऱ्यौँ, यहाँ जति छ त्यतिले भाग गर्ने, उतातिर पनि 2ले भाग गरिदिने, 2ले भाग गरिदिने, यहाँ 2 र 2 पनि गइहाल्यो, 2 एकानी 2 भनेपछि के भयो त x equal to कति आयो त भन्दाखेरिमा 1, अर्को हाम्रो रिक्वायर्ड एन्सर आयो। यो हाम्रो फर्स्ट एक नम्बरको हिसाब भयो, सेकेन्ड अर्को नम्बरको हिसाब भयो। अब थर्ड नम्बरको लागि म फेरि एउटा चाहिँ तपाईँहरूलाई क्वेसन नम्बर थर्ड म दिन गइरहेको छु, यहाँहरूले हेर्नुहुनेछ राम्रोसँग। अब क्वेसन नम्बर थर्ड, क्वेसन नम्बर 3 यसको सोलुसन गर्न गइरहेको छु म। यसको लागि म एउटा क्वेसन खोज्न गइरहेको छु। म क्वेसन खोजेर हजुरहरूलाई म दिन्छु। जस्तो उदाहरणका लागि एउटा म क्वेसन तपाईँहरूलाई दिएँ मैले, 4 का अपन 5 होल पावरमा x equal to 125 का अपन 64, यस्तो हाम्रो एउटा क्वेसन रहेको छ। अब यो क्वेसन मैले खोजेर तपाईँलाई यहाँ लेखेको छु र अब यसलाई हामीले हिसाब गर्ने तरिका अब कसरी गर्ने। अब फेरि जाउँ हामी 4 का अपन 5 को होल पावरमा x जस्ताको तस्तै इक्वल टु, अब 125लाई टुक्रा गरौँ हामी, 125लाई। अब यो त बिजोडी भयो, बिजोडीलाई भाग गर्दै जाने। अब यहाँ 3ले गर्दा 3 चौको 12, 5लाई खान्न, त्यस कारणले 5ले खाने भयो। 5ले 5 दुना 10, 12 छ 2 बच्यो, पछाडि 5, 2 र 5 25 भयो, पछाडि 5 पन्जे 25 भइहाल्यो। फेरि 5ले खानुहोस्, 5 पन्जे 25। अब 125 भनेको कति भयो त भन्दाखेरिमा 3वटा 5 भयो। अब यसै गरी अर्को 64लाई टुक्र्याउने हो भने 4 इन्टु 4 इन्टु 4, 4 चौको 16, 16 चौको 64। त्यसैले माथिपट्टि 125लाई अथवा अंशतिर 5 हरतिर तपाईँको 4 गरेर यसलाई होल क्युब गरिदियो भने माथिको जस्तै हुने भयो। 5 को क्युब 125, 4 को क्युब 64 हुने भयो। त्यसकारणले अब हाम्रो हेर्नुहोस्, अब यहाँनिर के छ त भन्दा बेस 4 का अपन 5 छ, 5 का अपन 4 छ, यहाँ चाहिँ मेल खाएन, बेस मेल खाएन। पावर हेरौँ, एक्स छ यहाँ छ, यहाँ 3 छ, पावर पनि मेल खाएन, पावर पनि बराबर भएन, बेस पनि बराबर भएन। अब हामीले के गर्ने भन्दाखेरिमा यो थर्ड नम्बरको हिसाब जुन छ, यो थर्ड नम्बरको हिसाब हेर्नुहोस् त, थर्ड नम्बरको सूत्र, अंशलाई हर र हरलाई अंशमा रूपान्तरण गऱ्यौँ भने त्यसको पावर चाहिँ के हुन्छ त ऋणात्मक हुन्छ अथवा नेगेटिभ हुन्छ भन्ने कुरा चाहिँ हामीलाई के छ त थाहा छ। त्यो भए हुनाले यो एउटा रुल हो, विश्वव्यापी रुल भए हुनाले हामी यसलाई यो नम्बरसँग हाम्रो यो हिसाब के भयो त रिलेटेड भयो अथवा योसँग म्याच खायो, त्यस कारणले यो रुल प्रयोग हुने भयो। उदाहरणका लागि अब हामी जान्छौँ, यो 4 का अपन 5 हाम्रो जस्ताको तस्तै भइगयो, पावरमा एक्स नै छ। अब यसलाई चेन्ज गरौँ, अंशको हर हरको अंश गरौँ, 4 का अपन 5 हरको अंश अंशको हर गरेँ मैले। अब यसको पावर के हुन्छ त ऋणात्मक हुन्छ। यदि अंशको हर र हरको अंशमा रूपान्तरण गऱ्यौँ भने हाम्रो के हुन्छ त अंशको हर र हरको अंशमा रूपान्तरण गऱ्यौँ भने हाम्रो चाहिँ नि पावर ऋणात्मक हुन्छ। अब भयो फेरि एक नम्बरसँग खायो, 4 का अपन 5, 4 का अपन 5 के भयो त भन्दाखेरिमा यो चाहिँ बेस बराबर भयो हुनाले अब पावर बराबर हुने भयो। दियरफोर अब के हो त हाम्रो x equal to -3 हाम्रो अर्को एन्सर हुन गयो। यसरी हाम्रो 1 2 3 यी तिनै रुल घाताङ्कयुक्त समीकरणमा लाग्ने तीनवटा रुल हुन्। अब यो तीनवटा रुल तपाईँहरूलाई मैले दिइसकेको छु, यसको लङ क्वेसनको भिडियो पनि भइसकेको छ, सर्ट क्वेसनको पनि भिडियो भइसकेको छ। त्यसैले तपाईँहरूले यो सर्ट क्वेसनको भिडियो र लङ क्वेसनको भिडियो तपाईँहरूले हेरेर अनि प्र्याक्टिस गर्नुहोला। केही कुराहरू आएको छैन भने तपाईँहरूले मलाई चाहिँ कमेन्टमा जानकारी गराउनुहोला र त्यो अनुसारको मैले भिडियो बनाएर राखिदिन्छु। अब म यसैसँग रिलेटेड एउटा अर्को क्वेसन म गर्न गइरहेको छु। अब क्वेसन नम्बर 4 तिर हेरौँ। क्वेसन नम्बर 4 को लागि म सोलुसन गर्न गइरहेको छु। अब यहाँ के छ त भाइ भने यो यदि ए बराबर बी को पावर एक्स कमा बी बराबर सी को पावर why र सी बराबर ए को पावर जेड भए एक्स वाइ जेड बराबर 1 प्रमाणित गर। यस्तो प्रकारको क्वेसन प्रमाणित गर हो। यस्तो प्रकारको क्वेसन के भइरहेको छ त भन्दा यो पनि क्वेसन चाहिँ इक्जाममा आइरहेको छ, हाम्रो एसईमा पनि आइरहेको छ, टेक्स्ट बुकतिर प्र्याक्टिस बुकतिर पनि पाउँछौँ यस प्रकारको। त्यो भए हुनाले यसको यो हल गर्न गइरहेको छ। अब यसको लागि के गर्ने त भन्दा भयो भने हो, सर्वप्रथम हाम्रो फर्स्ट जुन छ त्यसलाई उठाइदिने, ए बराबर बी को पावर एक्स छ, यसलाई 1 मानिदिने र अर्को सेकेन्डलाई सेकेन्ड इक्वेसन मानिदिनुहोस्, बी बराबर सी को power y dot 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 second equation भयो। यो फर्स्ट इक्वेसन, यो सेकेन्ड इक्वेसन। अब हाम्रो c equal to a को पावर जेड, यो I B third equation, 3i third equation भयो। अब के गर्ने, अब सुन्नुहोस् त भाइ बहिनी, यी तिनवटा इक्वेसन मध्ये कुनै एउटा इक्वेसन तपाईँहरूले उठाउन सक्नुहुन्छ। अब त्यो भए हुनाले मैले फर्स्ट नै उठाएँ एकचोटिको लागि, जुनसुकै उठाउन पाउनुभयो तपाईँहरूले, जुनसुकै उठाउँदा पनि हिसाबहरू हल भइहाल्छ। मैले फर्स्ट उठाएँ ए बराबर बी को पावर एक्स उठाइदिएँ मैले। अब अर ए इक्वल टु सजिलोको लागि बी भित्र राख्ने, यो एक्सलाई बाहिर राखिदिने, सजिलो हुन्छ यस्तो गर्दाखेरिमा, बुझ्न पनि सजिलो हुन्छ। आखिर बी को पावर एक्स नै हो, यस्तो गर्दा पनि कुनै समस्या भएन। अब ए जस्ताको तस्तै छ। अब हामीले खोज्ने कुरा के भने यो कोष्ठभित्र बी छ, बी को ठाउँमा के राख्ने त, बी बराबर सी को पावर why छ, त्यसैले जहाँनिर बी छ त्यहाँनिर सी को पावर why राखिदिनुहोस्। सी को पावर why भयो, बाहिरतिर ब्राकेट, यो एक्स को एक्स भयो। अब के गर्ने त भन्दा यो यहाँको हिसाब मैले यता ल्याएँ मैले। अर अब के भयो त भन्नुहुन्छ भन्दा ए जस्ताको तस्तै भयो, ए जस्ताको तस्तै भयो। अब सीलाई भित्रै राख्नुहोस्, बाहिरतिर के ल्याइदिनु त एक्स why बाहिर लैजानुहोस्, पावरमा एक्स why भयो। अब हामीले के गर्ने हो त भन्दा ए जस्ताको तस्तै सीको ठाउँमा के छ त भन्दा खोजौँ। अब हामी सीको ठाउँमा ए को पावर जेड छ, त सीको ठाउँमा राखिदिएँ मैले ए को पावर जेड भइगयो।
अनि बाहिरतिर के छ त भन्दा पावरमा एक्स वाइ छ। अब मल्टिप्लिकेसन गरौँ, ए बराबर के भयो त ए को पावर 1 लेख्न हामी सकौँला जहिले कहिले, ए को पावर 1 लेख्दा कुनै समस्या भएन, ए नै हुन्छ। अब ए को पावरमा के भयो त भन्दा एक्स वाइ जेड भयो, एक्स वाइ जेड भयो। यसैले देयरफोर अब फेरि हाम्रो एक नम्बरको बेस एउटै छ भने पावर बराबर हुन्छ, अथवा बेस बराबर छ भने पावर बराबर हुन्छ। यहाँ ए ए बेस बराबर भयो, पावर बराबर भयो भने चाहिँ एक्स वाइ जेड बराबर 1 भयो। Therefore x y z equal to 1, hence हाम्रो के भयो त प्रुफ भइहाल्यो। यसरी हाम्रो के भयो त प्रुफ भइहाल्यो। ल अब हाम्रो भाइ बहिनीहरू हामीले सर्ट क्वेसन पनि घाताङ्कयुक्त समीकरणको सकियो, लङ क्वेसन पनि सकियो। अब यसको मतलब के हुन्छ भने तपाईँको जुन हाम्रो कक्षा 10 र एसईका लागि तोकेको जुन 75 मार्क्समा 3 मार्क्स गयो, 3 मार्क्स तपाईँले लङ क्वेसन हेर्नुहोस्, त्यसमा 2वटा टाइप छ, सर्ट क्वेसनमा तपाईँले मैले 4वटा टाइप दिएँ। तपाईँले जम्मा जम्मी 4 2 6वटा टाइप जान्नुभयो भने 3 मार्क्स तपाईँले गजबले एकदमै 100% तपाईँले चाहिँ एसईमा 10 क्लासमा चाहिँ नि कमाउन सक्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरू हल गर्न सक्नुहुन्छ र यो हाम्रो युनिटको पनि चाहिँ उद्देश्य पुरा हुन्छ र पाठ्यक्रमले राखेको उद्देश्य पनि पुरा हुन्छ। धन्यवाद। केही कुराहरू तपाईँ छ भने हाम्रो कमेन्ट बक्समा राख्नुहोला र त्यसलाई म भिडियो बनाएर तपाईँहरू समक्ष पुर्याउनेछु। हस्त, धन्यवाद।